जोरले अनि नमस्ते हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो मुकबाङ ललिता मगर च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो खानामा चाहिँ साथीहरू यहाँनिर देखिराख्नु भएको छ, आज चाहिँ मैले बिरयानी लिएर आएको छु साथीहरू। यो चाहिँ चिकन बिरयानी, यहाँनिर एक ट्रे लिएर आएको छु चिकन बिरयानी। अनि यहाँनिर छ यो चाहिँ सुकुटीको अचार पनि अलिकति लिएर आएको छु, खायो भने खाएँ, खाइन भने ठिकै छ। अनि यो चाहिँ साथीहरू यो चाहिँ तिलको अचार है, तिल धनियाँ सबै खुर्सानी सुर्सानी सबै मिक्स गरेर, अब अचार त खुर्सानी बिना त हुँदै हुँदैन नि, त्यही सबै मिक्स गरेर बनाएको तिलको अचार साथीहरू। अनि साथीहरू यहाँनिर छ चिकन लेग पिस छ, तिन तिन पिस लिएर आएको छु, निकै ठुल्ठुलो छ है, 3 पिस लिएर चाहिँ आएको छु। हेरौँ अब कतिको खाइसक्छु, दुईवटा खाइसक्छु कि तिनटै खाइसक्छु, हेर्दै गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला। मन परेमा like comment share and subscribe पनि अवश्य गर्नुहोला। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको मुकबाङ कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला है त साथीहरू। ल त साथीहरू, यो छुइहालेँ, हातमा लाग्यो क्या। सधैँ चाहिँ पिउनको लागि चाहिँ यहाँनिर कोका कोला छ, यसलाई चाहिँ खोलौँ साथीहरू। ल खाइ साथीहरू, कोकबाटै स्टार्ट गरेँ ल। धरानको विनिता राई मगरले भने जस्तै खाएँ ल साथीहरू। ल साथीहरू, अब चाहिँ मजाले बजाइन्छ ल। बिरयानी धेरै समय पछाडि खाएको। यो बिरयानी चाहिँ मैले नै हो, मैले आफैले बनाएको, बनाउने चाहिँ पहिला पनि बनाएर त खाएको। अब आजको कस्तो भयो हेरौँ साथीहरू। ल त साथीहरू, अब चाहिँ खाना सुरु गरेँ ल। अचारको लागि चम्चा ल्याएको भनेर रहेछ, ल्याइनँ, यसैले उगाइदिएँ ल। बिरयानीमा चाहिँ खास चाहिँ रायता पनि बनाएर खान्छ नि त, मलाई चाहिँ खासै रायता बनाएर खानु मन लाग्दैन, रायता खासै मन पर्दैन भनौँ न है, त्यही भएर रायता मैले बनाइनँ साथीहरू। नत्र भने प्रायः यसमा चाहिँ बिरयानीमा चाहिँ रायता खाइरहेको हुन्छ नि त। खासै भन्नुपर्दाखेरि मलाई दुध दही त्यति साह्रो मन पर्दैन क्या, दही त झन् साह्रो गुलियो छ भने चाहिँ एक दुई चम्ची खानु मन लाग्छ है साथीहरू। दुध पनि त्यति साह्रो खानु मन लाग्दैन, बरु यी यस्तोहरू चाहिँ खानु नहुने, यस्तोहरू चाहिँ दिनमा दुई तिनवटा भए पनि खाइन्छ। ल साथीहरू खाएँ, फर्स्ट बाइट, बिग बाइट। आफैले बनाएको भयो भने साथीहरू मिठो भएछ, अब मिठो त भन्नु परेन होइन।
मिठो मिठो साथीहरू। साथीहरू, बिरयानी चाहिँ सुकुटीको अचारसँग झन् एकदम मिठो भएको छ। साथीहरू, यो लेग पिस चाहिँ खाइसकिनँ ल। दुईवटा त मजाले खाएँ, एउटा चाहिँ नसक्ने अवस्था। बा खाइसक्छु कि भनेर लिएको। यता सुकुटीको अचार पनि थियो नि त, सुकुटीको अचारसँग झन् दामी भएको थियो, मिठो। यसलाई यता साइड लगाइदिएको। धेरै समय पछाडि भन्दा पनि 5-6 महिना भएको थियो होला हौ साथीहरू, यो बिरयानी बनाएर नखाएको। अनि आज खाएको, एकदमै मिठो भयो। एक ट्रे थियो खाना, सबै खाइसकेको छु। कति धेरै खाएको नभन्नु होला।
ल साथीहरू, मैले चाहिँ मेरो खानाहरू सबै खाइसकेको छु। एकदमै मिठो भयो आज बिरयानी। धेरै समयपछि बनाएर खाएर होला, एकदमै मिठो मिठो भयो। नसकेको भनेको साथीहरू, एउटा लेग पिस रह्यो, 3 पिस लिएकोमा एक पिस चाहिँ खान सकिनँ साथीहरू। यसलाई चाहिँ अब राख्नेवाला छु। अनि साथीहरू, मेरो भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। आजको लागि चाहिँ साथीहरू यति नै, सबैजनालाई बिदा माग्न चाहन्छु। अनि साथीहरू, आजको मेरो छुट्टी पनि आजको एक दिन सकियो। हिजै मैले भनेको थिएँ मेरो 2 दिन छुट्टी छ भनेर, हिजोको भिडियो हेर्नुभयो नै होला है सबैजनाले। आज लास्ट दिन हो मेरो, भोलिदेखि त काममा जानुपर्ने हुन्छ। अब भोलिदेखि काममा सुरु गएपछि अब मुकबाङ भिडियो फेरि फेरि अब कहिले आउँछ है साथीहरू, सकेसम्म भिडियो लिएर आउने नै छु हजुरहरू सामु, भेटघाट हुने नै छ साथीहरू भन्दै आजको लागि चाहिँ यति नै। जाँदा जाँदै like, comment, share and subscribe पनि अवश्य गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आजको लागि बाई बाई।